नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। राज्य सरकारले 15 जूनदेखि स्कूल र कलेजहरू रिओपन गर्ने निर्णय लिएको छ र यसै सन्दर्भमा एसआरसी प्रेसिडेन्ट तादोङ कलेजका कृष्ण शर्मा हामीसँग हुनुहुन्छ र उहाँले यो जुन सरकारको निर्णय छ यसबारे केही कुरा राख्ने भन्नुभएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है, जुन राज्य सरकारले यो निर्णय लिएको छ है, 15 जूनदेखि चाहिँ कलेज र स्कुलहरू खोलिने भनेर, र तपाईँको एउटा विचार लिएर तपाईँ आज आउनु भएको छ, के छ तपाईँहरूको भनाइ?
Thank you so much. सर्वप्रथम त म सरकारलाई धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु, किन भन्दा उहाँहरूले सराहनीय काम गरिरहनु भएको छ है। जो पनि स्टुडेन्टहरू बाहिर फँसेर बस्नुभएको छ उहाँहरूलाई सिक्किममा ल्याउनु हुँदैछ। साथसाथै अहिले हाम्रो आफ्नो के दुःख पोख्नु भन्दाखेरि यहाँनिर मलाई चाहिँ दुःख पोख्नु मन लागेको छ। मेन कुरा के भन्दाखेरि 15 जूनदेखि जुन चाहिँ स्कुल कलेजेस र युनिभर्सिटी खोलिने भएको छ र यो चाहिँ मलाई लाग्छ यो सही डिसिजन होइन। किन भन्दाखेरि अहिले भारतको सिनारियो हेर्नुपर्दा प्रतिदिन 5000देखि लिएर 6000 केस बढिरहेको छ प्रतिदिन, त्यो पनि है। र साथसाथै अर्को कुरा के छ भन्दाखेरि क्वारेन्टाइन सेन्टर कस्तो ठाउँलाई बनाइएको छ भन्दाखेरि जो स्कुल छ, युनिभर्सिटी, कलेजहरू छ है, तिनीहरूलाई चाहिँ अहिले अब क्वारेन्टाइन सेन्टर बनाइएको छ। जो बाहिर फँसेर बस्नुभएको छ है, स्टुडेन्ट मात्रै नभएर सिक्किमबाट कतिजना वर्करहरू बाहिर जानुभएको थियो, उहाँहरूलाई ल्याएर क्वारेन्टाइन सेन्टरमा राखिँदैछ। तर यो स्कुल खोलेपछि तपाईँहरूको क्वारेन्टाइन सेन्टर त अहिले युज छ नि, त्यसलाई फेरि स्कुल खोलेपछि स्टुडेन्ट गएर बस्नु पर्यो है। स्टुडेन्ट गएर बसेपछि त्यसलाई सेनिटाइज त गरिन्छ, ठिकै छ। तर अहिले फिलहाल पनि है सायद नै अब विगतका दिनहरूमा पनि यसरी नै बाहिरबाट फँसेकाहरूलाई ल्याइन्छ। त क्वारेन्टाइन सेन्टर बनाउने केलाई कहाँनिर राख्नुहुन्छ? र अर्को कुरा के छ भन्दाखेरि एप्रोक्सिमेटली है अहिले रिनक कलेजमा मात्रै हेर्नु पर्दाखेरि 200 प्लस स्टुडेन्टहरू बाहिरबाट हुनुहुन्छ, उहाँहरूलाई ल्याएर क्वारेन्टाइन गरिन्छ। मान्छु सरकारले है यो राम्रो कुरा गर्नुभएको छ, उहाँहरूप्रति धन्यवादी पनि छु म है। र अर्को कुरा के छ भन्दा उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ, तर यो केसमा के छ भन्दाखेरि 14 डेजमा मात्रै केस नदेखेर है पोजिटिभ नभएर आउँदो दिनमा पनि देखिँदैछ र उहाँहरूलाई 14 डेज क्वारेन्टाइनमा त राखिन्छ, तर आउँदो दिनमा उहाँहरूलाई केस भयो, पोजिटिभ आयो र अरूमा त्यो सिम्टम्स फैल्यो भने गर्ने के है? म यो सर्वप्रथम त यो सबभन्दा पहिला म शिक्षा विभागलाई सोध्न चाहन्छु है, भोलिको दिनमा कसै एउटा स्टुडेन्टलाई एउटा कोभिड-19को केस पऱ्यो भने जिम्मेवारी को हुने? डिपार्टमेन्ट हुने कि गभर्मेन्ट हुने कि स्कुलका टिचर्सहरू हुने कि र हामी जस्तो एसआरसी जुन चाहिँ है बसेको छौँ एउटा बडी स्टुडेन्टको रिप्रेजेन्टेटिभ भएर उहाँहरू बस्ने। अर्को कुरा के छ भन्दाखेरि हाम्रै कलेजको अहिले नरबहादुर भण्डारी डिग्री कलेजको कुरा गर्नु पर्दाखेरि कोही कोही एउटा क्लासमा 300 जनाभन्दा बेसी स्टुडेन्टहरू छ। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु भनेको एउटा बेन्चमा राख्यो, दुईवटा बेन्च छोडेर अर्को बेन्चमा राख्नु पर्यो। 300 जनालाई सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर 4-5 जना टिचरले कसरी पढाउनुहुन्छ एट the same time है? यो अब निकै ठुलो विषय छ। अर्को के छ भन्दाखेरि जस्तो heart of the city Nar Bahadur Bhandari degree college एउटा छ है, बुर्तुक छ, ल कलेज बुर्तुक छ, र अरू स्कुल्सहरू हेर्नुपर्दा सिङताम स्कुल छ, रम्फू, माझीटार छ, यिनीहरू हाटमा छ नि त, चहल पहल भइराखेको जग्गा हो। यहाँनिर तपाईँको चहल पहल भइराखेको छ। भोलिको दिनमा कोभिड-19को केसेस के कारणले आयो भन्दा सर्वप्रथम त यिनीहरूमै भेट्छ नि है, किन भन्दाखेरि हाम्रो भिलेजतिर भएको स्कुलमा त त्यस्तो विषय छैन। र अहिले अब गान्तोकको सिनारियो हेर्नु पर्दाखेरि सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन भइरहेको छ सबैलाई थाहा छ है। म पनि बजारतिर जान्छु, देखिरहेको छु, हाम्रो फ्रन्टलाइन वर्करहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। र पनि अब हामी मान्छे हौँ, चित्त बुझ्दैन है, मलाई पनि बुझ्दैन भन्नुपर्दा।
भनेपछि यो जुन चाहिँ सरकारको डिसिजन छ यो नहुनुपर्ने, स्कुल कलेज नखोलिनुपर्ने तपाईँको भनाइ।
हजुर
तर हामीसँग अरू कलेजका यसरी अब रिप्रेजेन्टेटिभ पनि आएर केही दिन अगाडि उहाँले मिडिया मार्फत उहाँले आफ्नो कुरा राख्नु भएको थियो कि धेरैको पढाइहरू यसमा बिग्रिरहेको छ, विशेष गरी 6 सेमिस्टर हुनेहरूको 11, 12, 10को पढाइ बिग्रिरहेको छ र उहाँहरूले नै डिमान्ड राख्नुभएको थियो कि एउटा कुनै माध्यम बनाएर सरकारले स्कुल या कलेज खोलिदियोस् भन्ने पनि स्टुडेन्टकै रिप्रेजेन्टेटिभबाट पनि माग आएको छ नि त। र तपाईँले आज आएर एउटा तादोङ कलेजको थ्रुबाट तपाईँले यहाँ मिडियामा बोल्नुहुँदैछ है, के तपाईँकोमा स्टुडेन्ट या गार्जियनहरूबाट कुनै प्रकारको तपाईँकोमा यो इस्युलाई लिएर के खबरहरू आयो या ती स्टुडेन्टको जुन डिमान्ड छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब इक्जामिनेसनको कुरा गर्दाखेरि सर्वप्रथम नरबहादुर भण्डारी डिग्री कलेजमा अनलाइन इक्जाम हुँदैछ र मेरै क्लासमा म टुरिज्मबाट बिलोङ गर्छु, 43 नम्बर अफ स्टुडेन्ट हुनुहुन्थ्यो। 8जना मध्ये उहाँहरूले हामी इक्जाम गर्नु सक्दैन भनेर पहिला भन्नुभयो र साथसाथै जब इक्जाम सुरु भयो सबैजना प्रेजेन्ट भएर इक्जाम दिनुहुँदैछ। र हाम्रो कलेजमा अहिले हाम्रो टिचर्सहरूले पनि धेरै अब दुःख गरेर है क्वेसन्सहरू सेट गरेर अनलाइन इक्जाम भइरहेको छ। र मलाई लाग्छ अनलाइन इक्जामले स्टुडेन्टलाई फाइदा पनि छ एउटा साइड हेर्नुपर्दा। र अनलाइन इक्जाम त गभर्मेन्ट हजुर
तर यो अनलाइन जुन भइरहेको छ because of यो नेटवर्क प्रब्लमले गर्दा धेरैले गाउँ गाउँमा समस्या पनि झेलेको यो गुनासो पनि आइरहेको छ नि त, यो सल्युसन हो?
यो सल्युसन होइन, तर अब के छ भन्दाखेरि हाम्रो अस्ति कुरा के भएको थियो भने डिपार्टमेन्टसँग गएर नेटवर्क कनेक्टिभिटीलाई राम्रो बनाएर है यो त गर्नु सकिने कुरा हो नि त। किन भन्दाखेरि तपाईँले हेर्नु भएको छ नि, जुनै पनि कुरा फर्स्टमा निस्किन्छ नेटवर्क राम्रो हुन्छ, यो त हामीले बनाउँदा हुने कुरा हो नि, अगर सरकारले चाह्यो भने त हुने कुरा हो। र सरकारले योपट्टि बरु ध्यान दिएर है, नेटवर्क कनेक्टिभिटीपट्टि ध्यान दिएर है, जस्तो अब स्मार्टफोन सबैको हातमा छँदैछ आजकल है, घरमा एउटा फोन त हुन्छै हुन्छ स्मार्टफोन, उहाँबाट पढाइ गर्न सकिरहेको छ नि। म पनि एउटा भिलेजबाटै बिलङ गर्छु है, म पनि गएर त्यसरी नै पढिरहेको छु, यो हुने कुरै हो। कलेज लाग्नुभन्दा है, स्कुल्स लाग्नुभन्दा, ग्यादरिङ हुनुभन्दाखेरि यसको बेटर अप्सन चाहिँ अनलाइन नै हो है। किन भन्दा आउँदो दिनमा पनि सायद हामीले यो प्र्याक्टिस गर्नुपर्छ।
गभर्मेन्टले त डिसिजन लिइसकेको छ खोल्ने भनेर है, के मिन्स स्टेप के हुन्छ तपाईँहरूको, किनभने खोल्ने भन्नुहुँदैछ नि त।
हजुर, अब हामीलाई चाहिँ खोल्ने भन्नुहुँदैछ, तर अब एउटा हामी रिप्रेजेन्टेटिभ भएको नाताले है सरकारप्रति यही नै चाहन्छौँ, यसलाई है यो खोल्ने डिसिजनलाई रद्द गरिदिएर अनलाइनको थ्रु नै गरिदिया जाओस् भन्ने एउटा आशा साँचेको छु। साथसाथै अनलाइनको थ्रु अघि नै मैले भनिहालेँ राम्रोसँगले भइरहेको छ है। र मलाई लाग्छ अहिले जुन चाहिँ आधारले केस बढ्दैछ यो समयलाई चाहिँ सायद नै लकडाउन गरिनुपर्ने समय हो, बरु अगाडि लगाउन सकिन्थ्यो होला। किन भन्दाखेरि अहिले त केसेस बढेको बढै छ नि, डल्लै भारत नै अहिले तपाईँको लकडाउन छ र त केस बढिँदैछ भने सिक्किम त एउटा बिन्दु छ नि, एउटा केस आयो भने त स्वतर भएर जान्छ है। त्यही कारणले म सरकारप्रति र सबभन्दा पहिला त म शिक्षा विभागलाई हात जोडेर बिन्ती गर्न चाहन्छु है, तपाईँहरूले यो डिसिजनलाई अलिकति एकताल फेरि हेरिदिनु होला भनेर अनुरोध टक्राउन चाहन्छु। हुन्छ, thank you.
Thank you so much.